समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, यो कार्यक्रम हरेक बुधबार बेलुकी 9 बजे प्रत्यक्ष प्रसारण हुँदै आएको थियो, तर आजको कार्यक्रम भने रेकर्डेड हुनेछ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने छैन, तर हामीसँग आज गणतन्त्र लगायतका विविध सामग्रीहरू छन्। हेर्दै गर्नुहोला कार्यक्रम जनतासँग प्रधानमन्त्री। दर्शकवृन्द, आज जेठ 15 गते अर्थात् गणतन्त्र दिवस। आजकै दिनमा 11 वर्ष अघि नेपालमा गणतन्त्र आएको थियो। वंशको आधारमा शासन गर्ने व्यवस्था परिवर्तन भएर जनताले चुनेका व्यक्ति देशको सर्वोच्च पदमा पुग्ने शासन व्यवस्था आएको दिन हो आज। एक रिपोर्ट।
गणतन्त्र कार्यान्वयनको प्रस्तावलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा मतदान गर्ने सदस्य सङ्ख्याको बहुमत भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गरेको घोषणा गर्दछु।
गणतन्त्र अर्थात् जनताले रुचाएको र जनताले रोजेको व्यक्तिबाट मुलुकको शासन व्यवस्था सञ्चालन हुने प्रणाली। गणतन्त्र अर्थात् जनताका छोरा वा छोरी मुलुकको सर्वोच्च प्रतिनिधि राष्ट्राध्यक्ष बन्ने प्रणाली। गणतन्त्र अर्थात् गणहरू सर्वसाधारणको शासन व्यवस्था। जनताले गणतन्त्र स्थापना गरी राजतन्त्र फ्याँके।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
राजतन्त्र अर्थात् जन्मजात श्रेष्ठताको प्रणाली। कुनै विशिष्ट गुण, क्षमता या योगदानका कारण होइन, खास कुलमा जन्म भएकै कारण शासक बन्ने हक पाएको मानिने व्यवस्था। इतिहासको कुनै कालखण्डमा खास योगदान पुर्याए बापत शासक बनेका कुनै व्यक्तिको सन्तान दर सन्तान स्वत शासक बन्न पाउने वंशगत प्रणाली।
देशलाई कुनै कारणबाट पनि बिग्रदो स्थितिबाट बचाउने जिम्मेवारी पनि हामीमा भएकोले
राजाले जे बोल्यो त्यही संविधान, जे आदेश दियो त्यही कानुन। सार्वभौम सत्ता र शासकीय सत्ताका स्रोत राजाहरू नै। नेपालमा सयौं वर्ष चलेको थियो यस्तो व्यवस्था। कुनै पनि अर्थमा त्यो लोकतान्त्रिक भने थिएन, त्यो त सामन्ती व्यवस्था थियो। तर इतिहासमा राजा भनेर चिनिने प्राचीन कालका अगुवाहरू खासमा गणनायकहरू थिए। उनीहरू जनताबाट चुनिन्थे। तिनीहरू पछिल्ला समयका जस्ता वंशगत सामन्ती राजा थिएनन्। राम्रो काम गर्न नसके गणसभाले उनीहरूलाई हटाएर नयाँ व्यवस्था गर्थ्यो। विद्वताको गौरवशाली परम्परा भएको प्राचीन मिथिलामा महर्षिहरूले नायकत्व गर्थे। उनीहरूको सभामा दर्शन र संस्कृतिबारे शास्त्रार्थ हुन्थ्यो। महिलाहरूको उच्च स्थान थियो। प्राचीन शाक्य गणराज्यका शुद्धोदन यस्तै गणनायक थिए। सिद्धार्थ गौतम त्यही परिवारमा जन्मेका थिए। हाम्रो इतिहास प्राचीन गणराज्यबाट सुरु भयो। यही देश कहिले एकीकृत भएर उत्तरमा हिमाल पारीदेखि दक्षिणमा गङ्गाको मैदानसम्म पुग्यो, कहिले खुम्चिएर सानो बन्यो। 460 वर्ष अघि शाहवंशीय राजतन्त्र सुरु हुनु पूर्व हरेक साल विजया दशमीको दिन हुने लिग्लिकोटको दौडमा जो जित्थ्यो त्यही नै वर्षभरिको लागि राजा हुने परम्परा विद्यमान थियो। 300 वर्ष अगाडिसम्म आइपुग्दा आजको नेपाल 60 भन्दा बढी राज्यमा विभाजित थियो। त्यति नै बेला भारतीय उपमहाद्वीपलाई कब्जा गरिसकेको बेलायती साम्राज्य दक्षिणतिरबाट सुरसाको मुख बाउँदै आउन थाल्यो। अब पनि एकताबद्ध नहुने हो भने नेपालको अस्तित्व बेलायती साम्राज्यवादको चक्रव्यूहभित्र परेर समाप्त हुने जोखिम टड्कारो देखिन थाल्यो। समयको माग र जनताको चाहनाको यही ऐतिहासिक आवश्यकता पूरा गर्ने क्रममा राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरणको नेतृत्व गरे। त्यही एकीकरणको जगमा आजको नेपाल अस्तित्वमा छ। तर नेपालको अस्तित्वमाथि पटक पटक बाह्य शक्तिले धावा बोल्ने कुचेष्टा गरे। तर धन्य हाम्रा बहादुर पुर्खाहरू, जसको शौर्य, वीरता र बलिदानको जगमा नेपाल सधैँभरि स्वतन्त्र रहिरह्यो। तर भीमसेन थापा, अमर सिंह थापा, बलभद्र कुँवर र भक्ति थापाको वीरताले जोगिएको नेपाली भूभाग सन् 1816को सुगौली सन्धिपछि गुम्न पुग्यो। सुगौली सन्धिले लगाएको राष्ट्रिय अपमानको पीडाले नेपाली समाजलाई आज पनि दुखाइरहन्छ। त्यसपछि सुरु भयो 104 वर्षे राणा शासनको कालरात्रि, जहाँ राजा मात्र होइन, प्रधानमन्त्रीहरू समेत जन्मजात श्रेष्ठताको उही सामन्ती प्रथाबाट चुनिन थाले। तर अँध्यारोमा पनि जुनकिरीहरू बल्न र उड्न कहाँ छाड्छन् र? गोर्खामा लखन थापाले विद्रोह गरे। सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती किताब लेखे। आर्य समाजी आन्दोलन र लाइब्रेरी काण्ड पनि घटित भए। प्रचण्ड गोर्खाको नाममा बम विस्फोटका प्रयास भए। प्रजा परिषदको गठनसँगै नेपाली जनताको आन्दोलन अब लोकतन्त्र प्राप्तिका लागि राजनीतिक आन्दोलनका रूपमा सङ्गठित हुन थाल्यो। हुन त त्यसमा संलग्न 4 जना अमर शहीदहरूलाई क्रूरतापूर्वक हत्या गरियो र दर्जनौलाई निर्मम यातना दिइयो। तर यस आन्दोलनले नेपाली समाजमा नयाँ युगको शङ्ख फुकिदियो। बर्बर यातना दिँदै जनरल भीम शमशेरले यस्ता राजद्रोहीहरूलाई त रुसमा जारहरूले हात्तीले कुल्चाएर मार्थे अरे भनेर तर्साउन खोज्दा वीर गङ्गालालले भनेका थिए रे, जारहरूको शासन उल्टिसकेर रुसमा त गणतन्त्र आइसक्यो। सायद नेपालमा गणतन्त्रको सर्वाधिक सङ्गठित चेतना नै यही थियो। यस आन्दोलनले सल्काएको आगो नेपालमा पैदा भएका श्रमजीवी र पुँजीपति वर्ग एवं तिनले ल्याएको नयाँ चेतना अनि राजनीतिक परिवर्तनको ऐतिहासिक आवश्यकताले गर्दा नेपालमा दुईवटा राजनीतिक पार्टीहरूको जन्म भयो, नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस। 2007 सालमा क्रान्ति भयो, तर जनताले सोचे भन्दा भिन्न स्वरूपमा। राणा, राजा र भारतबीच भएको त्रिपक्षीय समझदारीलाई जनताको ठूलो हिस्साले उचित ठानेन। त्यसैले व्यापक रूपमा स्वस्फूर्त विद्रोहहरू देखा परे। भीमदत्त पन्तले सुदूरपश्चिम हल्लाए, रामप्रसाद राईले पूर्वतिर आगो बाले, डाक्टर केआई सिंहले सिंहदरबारमै विद्रोह बोले। तर सबै दलमा उत्तिकै गणतान्त्रिक चेतना नभइदिएका कारण राजतन्त्रले खेल्ने मौका पायो। सेना र अदालतमा क्रमशः नियन्त्रण गरेका राजाले संविधान सभाको निर्वाचन होइन, आफ्नै संविधान अन्तर्गत संसदको चुनाव गराए। बीपी कोइराला नेतृत्वको पहिलो जननिर्वाचित सरकारलाई अपदस्थ गरियो। संसद विघटन गरी 2017 सालमा निरङ्कुश तानाशाही एकदलीय व्यवस्था स्थापना गरियो। लोकतान्त्रिक शक्तिहरूको अलमलको लाभ उठाउँदै नेपालमा 30 वर्षसम्म पञ्चायती तानाशाहीले एक छत्र राज जमाउने मौका पायो। तर दुर्गानन्द झाले मृत्युको परवाह नगरी राजामाथि बम प्रहार गरे, फाँसीको सामना गरे। शमशेर बहादुर खत्रीको टाउको काटेर गुल्मी सदरमुकाममा प्रदर्शनमा राखियो। रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी र नारायण श्रेष्ठसहित 5 जना योद्धाहरूलाई सुखानीमा गोली हानेर मारियो। लीला र ठगी दाहाल, रत्न बान्तवा र हरि नेपाल, क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ, ऋषि देवकोटा आजादलाई गोली हानियो, कसैलाई फाँसी दिइयो। तर गणतन्त्रको चेतनाको दियो बलि नै रह्यो। पुष्पलालले संयुक्त आन्दोलनको प्रस्ताव राखे, तर कतिले समयमा यसको महत्त्व नबुझ्दा साँचो अर्थमा सामन्त विरुद्ध संयुक्त जनआन्दोलन हुन दशकौं पर्खिन पर्यो। आखिर त्यो दिन आइछाड्यो 2046 सालमा, जतिबेला गणेशमान सिंह र मदन भण्डारीको अग्रसरतामा वाम लोकतान्त्रिक मोर्चा बन्यो। 49 दिनसम्म चलेको शान्तिपूर्ण आन्दोलनले राजतन्त्रलाई घुँडा टेकायो। पञ्चायती तानाशाही व्यवस्थाको अन्त्य भयो। तर 2046 सालमा गरिएको संवैधानिक प्रबन्धलाई राजतन्त्रले फेरि उल्लङ्घन गर्यो।
हामीबाट प्रयोग भइआएको राजकीय सत्ताको प्रयोग गरिबक्सी वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
यो प्रबन्ध उल्लङ्घन भएकै क्षणदेखि गणतन्त्रको थालनी हुनेछ भन्ने जननेता मदन भण्डारीको भनाई चरितार्थ हुन गयो।
यदि राजा संविधानमा बाँधिएर बस्ने हो भने, यदि राजा जनतालाई दिएका अधिकारहरूलाई उल्लङ्घन गर्ने, कहिल्यै पनि त्यस्तो दुस्साहस नगर्ने हो भने रहन पनि सक्छन्। यो सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको संरक्षण गर्ने रक्षा किल्ला बनेर जबसम्म राजतन्त्रले भूमिका खेलिरहन्छ तबसम्म त्यो जनताको विरोधको तारो बनिरहन्छ। त्योसँग कुनै सम्झौता हुन सक्दैन, त्योसँग कुनै समझदारी हुन सक्दैन र त्यसलाई सम्पूर्ण रूपले उखेलेर फाल्नुपर्छ। तब मात्र यो मुलुकको भाग्य र भविष्य सुध्रिन सक्छ।
राजाको तानाशाही कदमले गणतन्त्रलाई ऐतिहासिक आवश्यकता र तत्कालीन मागको रूपमा स्थापित गरायो।
अब दुईटै नदी मिलेर एउटै भएर जाँदा त राजा रहँदै रहँदैन कन्ट्रीमा।
राजदरबार हत्याकाण्डपछि मुलुकलाई योजनाबद्ध ढङ्गले तानाशाहीकरण गर्दै लगियो।
अबका दिनहरूमा राजा देखिने तर नसुनिने, नबोल्ने र जनताले आँसु बगाउँदा पनि हेरेर बस्ने जस्तो अवस्था छैन।
राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने पुनर्पुष्टि भयो। मुलुकमा दुई खाले राजनीतिक धारले आआफ्नै ढङ्गले आन्दोलन अगाडि बढाइरहेका थिए। लोकतान्त्रिक शक्तिहरू शान्तिपूर्ण संसदीय र लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दै थिए। विद्रोही शक्ति सशस्त्र सङ्घर्ष सञ्चालन गरिरहेको थियो। समयले सबै जनपक्षीय शक्तिहरूलाई एकै ठाउँमा ल्याइ पुर्यायो अनि सुरु भयो लाली गुराँस क्रान्तिका रूपमा समेत चिनिने 2062-63 सालको ऐतिहासिक जनक्रान्ति। 19 दिनको आन्दोलन, दशौं लाखको सहभागिता, 25 जनाको शहादत, हजारौं घाइते, सहरभरि कर्फ्यू र त्यसलाई चुनौती दिँदै प्रतिवाद गरिरहेका निहत्ता जनता। जनताले रित्ता हात, खाली खुट्टा र विद्रोहको भाकामा नयाँ इतिहास लेखे। राजतन्त्रले घुँडा टेक्यो।
आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार जनताको नासो जनतालाई नै फर्काएका छौँ।
त्यसपछि पनि प्रयास त अनेकौं भए। शिशु राजतन्त्रका नाममा होस् या सांस्कृतिक राजतन्त्रका नाममा सामन्तवादलाई बोकेर हिँड्ने प्रयास भए। तर 21औं शताब्दीको उन्नत चेतना बोकेका नेपालीलाई त्यो कुरा मन्जुर थिएन।
हामी अनेक व्यवधानहरू पार गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। थुप्रै व्यवधान थिए, अनेक प्रकारका प्रयासहरू थिए। ती प्रयासलाई एकपछि अर्को हामीले पराजित गर्दै आएका छौँ।
जनताले खबरदारी गरि नै रहे। जनताको यही अजस्र ऊर्जा र बलमा 2065 साल जेठ 15 गते नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको घोषणा गरियो। जनताबाट निर्वाचित 601 जना जनप्रतिनिधिहरूको निर्णयबाट। जनताको अभिमतबाट जनताका सन्तान राष्ट्राध्यक्ष बन्ने नयाँ युगको सुरुवात भयो। गणतन्त्रको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव तराईवासी मधेसी समुदायका प्रतिनिधि हुनुभयो। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी आधा आकाशकी प्रतीक
लाई
जानकारीमा आएको कुरा
हुनुभयो।
जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा।
पदमा बहाल रहँदा वा।
इतिहासको टुटेको कडी जोडियो गणराज्यदेखि गणतन्त्रसम्म। दर्शकवृन्द, सरकारले विभिन्न आयोजनाहरूको निगरानी गर्नको निमित्त एउटा वार रुम अर्थात् प्रत्यक्ष निगरानी गर्न सकिने एउटा कन्ट्रोल रुमको व्यवस्था गर्ने भनेर निकै समय अघिदेखि भन्दै आएको थियो। अन्ततोगत्वा आज गणतन्त्रको दिन यसको उद्घाटन भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज दिउँसो सिंहदरबारमा यसको समुद्घाटन गर्नुभएको हो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्थापना गरिएको एक्सन रुमको सुरुवात गर्नुभएको छ। उहाँले सातवटै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो संवाद गर्नुभयो।
विकासका निम्ति प्रविधिको प्रयोगलाई अगाडि बढाउने कुरा र प्रविधि को प्रयोग बिना आधुनिकीकरण र विकासको गतिलाई तीव्रता दिन वा सुशासनलाई अगाडि बढाउन सहज हुँदैन। त्यसकारण हामीले समस्याहरू समाधान गर्न, अवस्थाहरूको जानकारी लिन र विकासका प्रयासहरूलाई अगाडि बढाउने र त्यसै गरी सुशासनका पक्षहरूलाई अगाडि बढाउन यो जुन प्रविधि र जुन अभ्यास हामीले थालेका छौँ यसले अवश्य आगामी दिनमा योगदान गर्नेछ, यसले सकारात्मक योगदान पुर्याउनेछ र हामी अगाडि बढ्नेछौँ।
सबै प्रदेशका मुख्यमन्त्रीसँग राज्य सञ्चालन सम्बन्धी विभिन्न विषयमा प्रत्यक्ष संवाद गर्न, राष्ट्रिय गौरवका आयोजना तथा सरकारले प्राथमिकतामा राखेका आयोजना सम्बन्धमा तत्काल आइपर्ने समस्यालाई समाधान गर्न, प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद गरी निर्णयमा पुग्न सहयोग पुर्याउने उद्देश्यले एक्सन रुम सञ्चालनमा ल्याइएको हो।
यसले दुईवटा पाटोको काम गर्छ। सजिलोको लागि कसरी बुझौँ भने हामीले अनुगमनको नै अनुगमन गर्ने भनेका थियौँ पहिला। यो चाहिँ गएको सालको आर्थिक वर्षको नीति कार्यक्रम लागू गर्ने बेला हुन साथै अनुगमनको अनुगमन भनेको चाहिँ काम भइरहेको ठाउँमा सम्बन्धित निकायले आफै अनुगमन गरिरहेको हुन्छ, त्यसमा पनि थप प्रधानमन्त्रीले अरू आँखा लगाउने भन्ने हिसाबले हामीले योजना बनाएका थियौँ। यसको दुईवटा पाटो बनाएको थियौँ हामीले। एउटा पाटो भनेको चाहिँ मुख्यमन्त्रीज्यूहरूसित प्रधानमन्त्रीज्यूको कतै पनि खाडल नपरोस् कुराकानीमा, उहाँहरूले कुनै समस्या महसुस गरे भने तत्काल कुराकानी गर्न सकियोस्, प्रधानमन्त्रीले आवश्यक पर्नु भने डाकेर यहाँ बोलाइरहनुभन्दा सिधै कुरा गर्न सकियोस् भन्ने थियो। त्यसमा सामान्य फोनबाट कुरा गर्नेको त्यो एउटा स्थिति हुन्थ्यो। यसमा चाहिँ छलफलै गर्न सकियोस्, त्यो पनि एकजना मुख्यमन्त्रीसित होइन सबै मुख्यमन्त्रीहरूसित एकचोटि बसेर कुरा गर्न सकियोस् भन्ने हिसाबको जुन परिकल्पना हामीले गरेका थियौँ, त्यही परिकल्पना पुरा गर्नको लागि नै पहिलो पाटोमा चाहिँ यो एक्सन रुमको चाहिँ व्यवस्था गरेको हो। अब आज उद्घाटन गर्दाखेरि तपाईँहरूले कतिको ख्याल गर्नुभयो, सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरू आफै छलफलमा भाग लिनुभयो। त्यहाँ एक ढङ्गको महसुस पनि सबैलाई के भयो भने सँगै टेबलको वरपर बसे जस्तो महसुस गराउन सकियो, त्यही हिसाबले लैजान खोजिएको हो। दोस्रो पाटो चाहिँ राष्ट्रिय गौरवका परियोजनाहरू जति बनेका छन् तिनीहरूलाई चाहिँ हामी अब यो डिजिटल्ली मोनिटरिङ गर्ने योजनामा जान खोजेको हो। अहिलेको परिकल्पनामा हामीले परियोजनाहरूमा चाहिँ आइपी क्यामेराहरू राख्छौँ र त्यहाँको परियोजनाको प्रमुखसित कुनै पनि बेला प्रधानमन्त्रीज्यूले चाहिँ यहीँ एक्सन रुमबाट कुराकानी गर्न सक्नुहुन्छ, प्रगति विवरण माग्न सक्नुहुन्छ, निर्देशन दिन सक्नुहुन्छ। त्यो तरिकाले गर्न खोजिएको हो। पहिला पहिलाको चलनमा चाहिँ हामी अब त्यहीँ छड्के बुझ्न जाने तरिकाले हवाईजहाज हेलिकप्टर चढेर गाडी चढेर जानु पर्थ्यो भने अब त्यो केही पनि गर्नु पर्दैन। प्रधानमन्त्री चाहेको बेलामा कुनै पनि परियोजनाको प्रमुखलाई तपाईँ क्यामेराको अगाडि आउनुहोस् भन्छौँ हामी। त्यो हिसाबले इन्फ्रास्ट्रक्चर बनेको छ, संरचना बन्दैछ। अनि त्यहाँ परियोजनाको प्रगति पनि त्यसबाट हेर्छौँ, अनि उहाँहरूलाई सोध्नु पर्ने प्रश्न पनि सोध्छौँ, तल रहेका माथि रहेका कुराहरू पनि सोध्छौँ। यो हिसाबले मुख्य विषयहरूमा र चाहिँ सुशासनका पक्षहरूमा चाहिँ प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता रहोस् र उहाँले निर्देशन दिन सक्नुहोस् भन्ने नै हो। त्यहाँभन्दा बढी धेरै कुरा छैन यसमा।
विकास निर्माणमा हुने ढिलासुस्ती, अन्तर मन्त्रालय विवाद तथा विभिन्न समस्याहरू तत्काल समाधान गर्न यसले सहयोग पुग्नेछ। सरकारले अघि बढाएका कुनै पनि आयोजनामा आउने अवरोध तत्काल समाधान गर्न प्रधानमन्त्रीकै निगरानीमा एक्सन रुम राखिएको हो।
कतिपयले चाहिँ के लाग्छ भने माथिको जिम्मेवार व्यक्तिले छड्के गर्यो भने तर्सेर नै काम गर्छन् भन्ने छ। त्यसो होइन, तल पनि समस्या परिरहेको हुन्छ, उहाँहरू भन्न नसकिरहेको कुरा हुन्छ, आफ्नो माथिल्लो तहको हाकिमले कुरा नबुझिरहेको स्थिति हुनसक्छ। त्यसो हुँदाखेरि प्रमुख कार्यकारी प्रधानमन्त्रीज्यूसित उहाँहरूले आफ्नो गुनासा पनि राख्न सक्नुहुन्छ। हामीलाई यो काम गर्न यति यति अप्ठ्यारो पर्यो, नगरपालिकामा यो समस्या पर्यो, प्रदेशमा यो समस्या पर्यो, अथवा चाहिँ फलानु मन्त्रालयले गर्नु पर्यो यो काम गर्न सकेन प्रधानमन्त्रीजी, उहाँहरूले पनि भन्न सक्ने हुन्छ र प्रधानमन्त्रीले ती निकायहरूलाई सिधै निर्देशन दिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि जुन परियोजनालाई हामीले राष्ट्रिय गौरव भनेका छौँ, जुन परियोजनालाई हामीले चाहिँ यो गेम चेन्जर भन्ने शब्द प्रयोग गर्न खोजेका छौँ, अहिले रूपान्तरणकारी परियोजना भन्न खोजेका छौँ अहिलेको नीति कार्यक्रममा, ती योजनाहरूमा चाहिँ अब हामी सिधै डिजिटल्ली मोनिटर गर्छौँ, विद्युतीय प्रणालीबाट मोनिटर गर्छौँ। त्यसमा प्रधानमन्त्री अगाडि रहनुहुन्छ र प्रधानमन्त्रीलाई चाहिँ प्रविधिले साथ दिन्छ र त्यसको आधारमा परियोजनामा रहेका साथीहरूले आफ्नो काम सम्पादन गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, कोरियाको एउटा चर्चित विश्वविद्यालयले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मानार्थ विद्यावारिधि प्रदान गरेको छ। आज राजधानीमा आयोजित एक कार्यक्रममा विद्यावारिधि प्रदान गरिएको हो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कोरियाको काङनाम विश्वविद्यालयले प्रदान गरेको मानार्थ विद्यावारिधि उपाधि ग्रहण गर्नुभएको छ।
Yoon-hee, Dean of Graduate School, Yoon Si-il, the President of Gangnam University, Korea.
आज काठमाडौँमा विश्वविद्यालयले एक कार्यक्रमको आयोजना गरी प्रधानमन्त्री ओलीलाई उपाधि प्रदान गरेको थियो। नेपालमा लोकतन्त्रका लागि उच्च योगदान गरेको भन्दै उहाँलाई उक्त उपाधि दिएको हो। उपाधि ग्रहणपछि बोल्नुहुँदै उहाँले यो सम्मान कोरियाले सम्पूर्ण नेपालीलाई गरेको सम्मानको रूपमा लिएको बताउनुभयो। उहाँले कोरियाको विकासबाट नेपालले धेरै कुरा सिक्न सक्ने बताउनुभयो।
जुन विश्वासका साथ काङनाम विश्वविद्यालयले यस सम्मानबाट मलाई सम्मानित गरेको छ, त्यो विश्वास तलमाथि पर्दैन, त्यो विश्वासलाई अझ अगाडि बढाइनेछ। हाम्रा दुई देश, हाम्रा दुई विश्वविद्यालय, काङनाम विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय, दुईटाका बीचमा लामो समयदेखि घनिष्ठ सम्बन्ध रहिआएको छ। दक्षिण कोरियाबाट, जसलाई हामी रिपब्लिक अफ कोरिया, जसलाई दक्षिण कोरिया संक्षिप्तमा भन्छौँ, बाट हामी थुप्रै कुराहरू सिक्न सक्छौँ र हामी लगानीका क्षेत्रहरू वा अरू प्राविधिक कुराहरू लिन सक्दछौँ।
दर्शकवृन्द, आजलाई कार्यक्रम जनतासँग प्रधानमन्त्रीको निर्धारित समय सकिएको छ। आगामी हप्ता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँगै प्रत्यक्ष प्रसारणमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।